व्यवस्था जोगाउन गठबन्धन आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। काङ्ग्रेस र माओवादीले मिलेर सिट सबै लिए आफूहरू टुलुटुलु हेरेर नबस्ने चेतावनी। निर्मला पन्तको हत्या भएको 4 वर्ष बितिसक्दा पनि अझै हत्यारा पत्ता लाग्न सकेन। परिवार भन्छन् अब त हत्यारा पत्ता लाग्ने आश पनि छैन। मङ्कीपक्स भाइरस रोकथाम गर्न व्यापक जनचेतना फैलाउन एमाले नेता योगेश कुमार भट्टराईको माग। वर्तमान सरकार असफल भएको दावी। 5 दिने भ्रमणमा प्रचण्ड जापान जाँदै जापानका उच्च नेता तथा नेपालीहरूसँग भेटघाट गर्ने कार्यतालिका। सिद्धबाबा विरुद्ध नाराबाजी गरेपछि रोशनी शाहीलाई प्रहरीले लियो नियन्त्रणमा, सस्तो लोकप्रियताका लागि आरोप लगाएको दावी। सांसदहरूलाई मास्क लगाउन सभामुखले गरे आग्रह, कोरोना संक्रमण बढेको भनाई। संविधानअनुसार विश्वविद्यालयको व्यवस्थापन हुनुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको सरकारसँग माग। देश निर्माणमा सरकारको ध्यान नगएको दावी। राष्ट्रपतिद्वारा विभिन्न देशका लागि राजदूत नियुक्ति, आजै शपथको तयारी। बलात्कार आरोपमा 2 जना कराते प्रशिक्षक पक्राउ, उनीहरू विरुद्ध अनुसन्धान जारी। झापामा एउटै रुखमा सामूहिक मृत फेला परेका किशोरीले आत्महत्या गरेको प्रहरीको पुष्टि। पीडित भन्छन् आत्महत्या हुनै सक्दैन। टिकटक बनाउन कोभिडले दहमा पसेका युवा फर्किन सकेनन् र अस्ट्रेलिया पढ्न गएका एक नेपाली मृत फेला। अब सुन्नुहोस् पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान जाने भएका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा अध्यक्ष प्रचण्ड जापान जान लागेका हुन्। अध्यक्ष प्रचण्ड साउन 21 गते जापान प्रस्थान गर्ने र साउन 25 गते नेपाल फर्कने कार्यतालिका तय भएका उनका स्वच्छ सचिव रमेश मल्लले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतमा निमन्त्रणा आएको छ। त्यहाँ तय भएको कार्यक्रममा सहभागी हुन अध्यक्ष त्यसबाट जानुहुनेछ, मल्लले भनेका छन्। मल्लका अनुसार अध्यक्षको टोली को को सहभागी हुने भने निश्चित भइसकेको छैन। अध्यक्ष प्रचण्डले यसअघि असार अन्तिम साता भाजपाको निमन्त्रणामा भारत भ्रमण गरेका थिए। यसैबीच पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित विशेष संसदीय समितिको आज बिहान सिंहदरबारमा बसेको बैठक स्थगित भएको छ। समितिको बैठक बेलुकी 4 बजे बस्ने गरी पुनः बोलाइएको छ। केही विषय प्राविधिक भएकोले फरेन्सिक ल्याब विज्ञहरूबाट लिनुपर्ने भएको हुँदा अहिले बैठक स्थगित भएको बैठकबाट बाहिरिएपछि संसदीय समितिका सल्लाहकार सचिव सुरेन्द्र अर्यालले बताएका छन्। बेलुका 4 बजे बसेर उहाँहरूलाई आमन्त्रित गरेर प्रतिवेदनका विशेष जानकारी दिन्छौँ। नेपाल प्रहरीले फरेन्सिक ल्याबबाट प्रतिवेदनसहित समितिलाई पठाएको उपकरण हार्ड डिस्क हिजो फिर्ता भएको उनले जानकारी दिएका छन्। सोही प्रतिवेदनबारे आज छलफल गर्न बिहान समितिको बैठक राखिएको थियो। समितिले लाछाप लगाएर प्रतिवेदन खोल्यो र हेऱ्यौँ, त्यसमा भएका विवरण अलि प्राविधिक विषय भएकोले विश्लेषण अध्ययनकै क्रममा छ, अर्यालले भने। आज बेलुकी 4 बजे बस्ने बैठकमा नेपाल प्रहरीको फरेन्सिक ल्याबका विज्ञहरूले बोलाएर थप अनुसन्धान गर्ने बताएका छन्। यसैबीच कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको आज 4 वर्ष बितेको छ। तर पनि अहिलेसम्म हत्याको कुनै छानबिन तथा अनुसन्धानको कुनै तथ्य बाहिर आइसकेको छैन। पीडित परिवार भने अझै पनि सरकारको आश अब मरिसकेको बताएका छन्। यसैबीच संसद बाहिर रहेका चारवटा कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षा र जनजीविकाका सवालमा सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले एसपीपी, महँगी र नागरिकता विधेयकका विरुद्धमा आन्दोलनका घोषणा गरेका हुन्। पत्रकार सम्मेलन साउन 10 गते पत्रकार सम्मेलन, साउन 30 गते देशव्यापी कोण सभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया र 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध कार्यक्रम सार्वजनिक गरेका छन्। त्यसपछि पुनः बैठक बसेर दोस्रो चरणका कार्यक्रम तय गर्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले जानकारी दिएका छन्। आन्दोलन घोषणा गर्ने पार्टीहरूमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी रहेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्तित्व रक्षा गर्न एमसीसी र एसपीसी ल्याएको आरोप लगाएका छन्। विभिन्न देशलाई खुसी पार्न ओलीले भारतसहित विभिन्न देशलाई सैन्य गठबन्धनमा घुसाएको आरोप पनि लगाएका छन्। त्यस्तै ओलीले देशको र अस्तित्व रक्षा गर्न नसकेको आरोप लगाएका छन्। उनले वर्तमान गठबन्धन आगामी प्रदेश र सङ्घको चुनावमा पनि कायम रहने, तर यसमा काङ्ग्रेस र माओवादीले जालझेल गरेर आफूहरूलाई सिद्ध्याउन खोजेको आरोप पनि लगाएका छन्। उनले सम्मानजनक सिट बाँडफाँड नभए छुट्टै गठबन्धन बनाउने पनि दावी गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन नसकेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारको ध्यान विश्वविद्यालयभन्दा पनि सरकारको ध्यान व्यापारीहरूतिर लागेको आरोप लगाएका छन्। वर्तमान सरकारले गर्नै पर्ने कामहरू पनि उसले गर्न छुटाएको उनले दावी गरेका छन्। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई मास्क लगाउन आग्रह गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले कोभिड सङ्क्रमण दर बढ्दै गएकोले संसद बैठकमा उपस्थित हुँदा सतर्क रहन आग्रह गरेका छन्। उनले कोभिड सङ्क्रमणले दिन प्रतिदिन वृद्धि हुँदै गएकोले आफू चिन्तित भएको पनि दावी गरेका छन्। संसद बैठकमा उपस्थित हुँदा आवश्यकता सतर्कता अपनाउन र मास्क लगाउन आग्रह गर्दछु। मास्क नलगाई बैठक सञ्चालन गरिरहेका सापकोटाले सो आग्रहपछि मास्क लगाएर बैठक अघि सारेका थिए। यसैबीच काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि छुट्टा छुट्टै उठाउने गरी निर्णय गरेको जैविक फोहोर र अजैविक फोहोरको वर्गीकरण नगरे जरिवाना गर्ने चेतावनी समेत दिएको थियो। तर आजसम्म पनि वर्गीकृत फोहोर उठ्न सकेको छैन। बन्जरे डाँडा ल्यान्डसाइडको सडक निर्माण भइरहेकाले फोहोर केही दिन नउठ्ने काठमाडौँ महानगरपालिका स्रोतले दावी गरेको छ। यसैबीच पशुपति मन्दिर परिसरमा महायज्ञ लागिरहेको बेला सिद्धबाबामाथि नाराबाजी गरेपछि प्रहरीले रोशनी शाहीलाई नियन्त्रणमा लिएको छ। सिद्धबाबालाई बलात्कारको आरोपमा उनलाई आरोप लगाएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनको मुद्दा अदालतमा विचाराधीन छ। शाहीले मङ्गलबार उनी विरुद्ध नाराबाजी गरेकी थिइन्। नाराबाजी गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको प्रहरी वृत्त गौशालाले जनाएको छ। महायज्ञमा हल्लाखल्ला गरेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिले श्रीमानको रोहबरमा छाडिएको उनले बताएका छन्। शाहीले तत्कालीन सभामुख कृष्णबहादुर महराले पनि आफूमाथि बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्। पछि महराले अदालतबाट सफाई पाएका थिए। सिद्धबाबामाथि आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लगाएको छ। यसबारे थप स्रोत पनि प्राप्त हुन सकेको छैन। यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू बाचुन्जेल सामाजिक कार्यमा लाग्ने दावी गरेका छन्। ब्यास नगरपालिका 14 कुलुङमा आज मङ्गलबार कार्यकर्तासँग भेटघाट कार्यक्रममा उनले म जति दिन बाँच्छु बाँचुन्जेल सामाजिक क्षेत्रमै काम गर्ने र आफू कहिल्यै देश विरुद्ध नलाग्ने बताएका छन्। उनले ब्यास नगरपालिका 12 छिर्कनबाट ब्यास 14 को कुलुङ हुँदै केसिङटार जोड्ने सडक निर्माण गर्न आफूले विशेष पहल गरेको पनि दावी गरेका छन्। कुलुङ छाब्दी र बन्दीपुरलाई जोड्ने पर्यटकीय गन्तव्य बनाउनु पर्नेमा नेता पौडेलले जोड दिएका छन्। नेपाल ऐतिहासिक पर्यटकीय र धार्मिक क्षेत्र भएकोले धार्मिक क्षेत्रको सम्वर्धनमा सरकारले पनि जोड दिनुपर्ने बताएका छन्। विगतमा रोकिएका विकास निर्माण कामलाई लगातार निरन्तरता दिनुपर्ने र गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विकले पनि बताएका छन्। नेकपा एमालेका सांसद तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले नेपाल मङ्कीपक्स भाइरस सङ्क्रमणको जोखिममा रहेको भन्दै रोकथाम र नियन्त्रण गर्न माग गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभामा सभामुखसँग समय मागेर बोल्दै सांसद भट्टराईले सरकार यो ढङ्गबाट सङ्क्रमण रोकथामका लागि सार्वजनिक ढङ्गले सचेतना कार्यक्रम बताउनु पर्ने भनेका छन्। उनले मङ्कीपक्स भाइरस रोकथामको लागि सरकारले सचेतना काम गरेको छैन उनले आरोप लगाए। एक किसिमले भन्ने हो भने यो सरकार चिर निद्राको अवस्थामा छ, सरकार पूर्णै असफल भइसकेको छ उनले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनले यसबारे सतर्कता जारी गरेको छ, तर हाम्रो सरकार अहिलेसम्म पनि सुतिरहेको छ उनले आरोप लगाए। अहिलेसम्म एउटा साइनबोर्डसम्म राख्न सकेको छैन, वर्तमान सरकार असफल भएको उनले दावी गरेका छन्। त्यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न देशका राजदूतहरू नियुक्ति गरेका छन्। उनले डाक्टर शर्मिला पराजुली ढकाललाई स्पेनका लागि नेपाली आवासीय राजदूत पदमा नियुक्ति गरेका छन्। त्यस्तै राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा पराजुलीलाई राजदूतमा नियुक्त गरेका हुन्। त्यस्तै मिलनराज तुलाधरलाई रुसी महासङ्घका लागि नेपाल आवासीय राजदूत, प्राध्यापक डाक्टर राम स्वार्थ रायलाई डेनमार्कका लागि नेपाली आवासीय राजदूत नियुक्ति भएका छन्। त्यस्तै भारतका लागि नेपालको आवासीय राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई र भुटानका लागि गैर आवासीय नेपाली राजदूत नियुक्ति गरेकी हुन्। यसैबीच अस्ट्रेलियाको मेलबर्नमा 29 वर्षीय नेपाली विद्यार्थी समीर कोइराला मृत अवस्थामा फेला परेका छन्। चितवन स्थायी घर भएका समीर बुधबार दिउँसो आफ्नै घरमा मृत अवस्थामा भेटिएका एनआरएन अस्ट्रेलियाले जानकारी दिएको छ। कुकरी अध्ययन गर्न 6 महिना अगाडि मात्रै अस्ट्रेलिया आएका समीर साथीभाइसँग बस्दै आएका थिए। केही समयदेखि मानसिक तनावमा रहेका उनको मृत्यु भएको र उनलाई नेपाल ल्याउने पहल भइरहेको बताइएको छ।